हेलो नमस्ते अनि झोरा स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दछु। देश तथा विदेशदेखि मलाई हेरिराख्नु हुने सम्पूर्ण मेरा मित्रजन आफन्तहरूमा सुखमय जीवन रहोस् भन्दै आजको मेरो भ्लग चाहिँ सुरुवात गरिसकेको छु है। र आज चाहिँ अहिले चाहिँ हामी यो बेलुका 6 बज्नु आँट्यो। हामी चाहिँ यहाँ मिटिङमा आएको, हामी दुईजना मेरो मिसेस अनि म आएको। र मेरो भिडियो चाहिँ बिहानको भिडियो चाहिँ म यसमा लाउँछु है, किनकि बिहान मैले भिडियो सुरुवात गर्नु नै पाइनँ र राति हावापानी आएर बत्ती पनि गयो अनि मोबाइल पनि चार्ज गर्नु नपाएर एकदमै चार्ज कम थियो। अनि मैले त्यो बिहान त्यो अरिङ्ङाल् काटेको मात्रै मैले भिडियो गरेँ अनि बाँकी चाहिँ मैले गरिनँ। त्यसले गर्दाखेरि अहिले चाहिँ भिडियो सुरुवात गरेको। अनि अब बाँकी भिडियो चाहिँ बिहानको त्यो हामीले अरिङ्ङाल् काटेको चाहिँ भिडियो जोड्नेछु, हेर्दै गर्नुहोला है। हामी चाहिँ आज बिहान बेलुका पानी परेर भएन, अहिले बिहान आएको छौँ भतिज र म। त्यो उसको लागि लगाइदिनु अब। जङ्गलीहरू आउँछ कि जङ्गलको। अब चाहिँ हामीले अलि बल्नु दे, अलि घुमा त अलिक, हो त्यसरी। मुनि स्वाट्टै हाल त, स्वाट्टै मुनि ठ्याक्कै। अझै अलि अलि उता, अलिक अलि अगाडि ठेल। यसरी लगाइयो, उम्किनु पाएन, भएन भने थप्नुपर्छ है अझै। यसरी लगाइयो है। आमा डर लाग्यो क्या। हँ? एकछिनै अलिक थप्नुपर्छ तेल। ऊ निस्किँदैछ है, ओहोरतिर ओहोरतिर। उठ्दैछ त ऊ, उम्किएछ है एक दुईवटा त, कि जङ्गलदेखि आएको हो?
यहीँ थियो, बाहिर निस्किरहेको।
ऊ कताबाट छ दुलो? अलिक घुमा त त्यो। ठुक्क छेड्नु पर्थ्यो यो पिचकारी हान्नु पेट्रोल। के गर्नु हानिदिउँ?
ब्लड आउँछ फेरि।
हँ?
अब त एउटा
ला
गइगयो त। यताको मर हो, यताको मर।
उड्यो है एउटा। हँ?
यताको मर हो माउहरू।
एउटा चाहिँ उम्कियो त।
ऊ यता डुल्दैछ, ऊ हेर्नु आउँछ।
त्यही त, अलिक जाडोले कक्रिँदैछ क्या र। भाउजू आउँदो रहेछ।
हँ?
भाउजू फेरि हानिदिउँ अलिक।
झप्पा हानिदियो। अब चाहिँ थाहा भयो अब चाहिँ नि। ल जाउँ ल। कुकुर ल्याइएन नि? धागो ट्याक्कै काट्नु आउँदा।
सिकल छ, सिकल।
ए हो। ए यहाँ त खजाना।
खुला भएको छ भाउजू। ए फेरि हानिदिउँ भित्र माथि छ होला नि।
अब त भयो। छैन।
हँ?
छैन, अब काम भइसकिसक्यो।
अहिले अलि माथि उयो टुप्पातिर छैन माउ?
छैन, अब त गइसकिसक्यो।
ल म सिक्कल ल्याउँछु है। साथीहरू, यसरी हामीले गऱ्यौँ। यो पेट्रोल नल्याएको भए त गाह्रो पो हुने थिएछ, पुल्ठो त त्यति बलेन। हँ? ला फोस्रो पो छ कि क्या हो त्यसो भए? फोस्रो छ कि क्या हो?
झर्दैछु।
बच्चा होइन, भरिलो छैन कि क्या हो चाक?
बच्चा छ ऊ हेर्न ऊ।
ए त्यही त।
यस्तो भइसकेको रहेछ क्या।
त्यहाँ लाउँदै गर। अब त्यो काट्दा त झर्छ होला नि।
आमा,
ला सबै हुर्केको रहेछ त नि। त्यही टिप्ने बेला भने ल बोरा ल्याएको रहेछ, कुटेर लगाइदियो त।
बोरा लिएर आउँछु ल।
ला बोरा ए डढ्छ हौ त्यो त मार्नुपर्छ। भरिलो छैन,
छ
गरौँ है छ।
यो त के लानु होला र? के हुन्छ? ए
ओहो खै अब टिप्ने हात टोक्छ होला फेरि, टिप्न त उठा टोक्छ है।
हुन्छ यो, टोक्दैन। टोक्छ।
अब सबै त्यस्तै भइगएको रहेछ नि हौ, अलिक हुर्किएछ क्या। लु भयो अब
यहाँ छ
हो त्यो चाहिँ
आगोमा उता लाउनुपर्छ पानीले। कस्तो हुर्किएछ नि है। अस्ति अलिक एक दुई दिन अगाडि देखेको भएको थियो है।
हो त्यही त यो औँसी छेक हेर सबै निस्किसकेछ नि सब। ए छ ऊ एक त, तर मसिनो रहेछ।
छ, यसमा पनि छ है, यता पनि छ क्या, भित्रभित्र छ।
अब यही माउ खाने
सक्या बनाउनु दबाई हो नि त है, दबाई हो।
सखराप सखराप। ल
सक्सेस भयो काम।
अब अरिङ्गाल गर्न त गऱ्यौँ, तर सबै हुर्किसकेको रहेछ है।
सक्या
3-4 दिन अगाडि भए चाहिँ ठिक्क हुन्थ्यो क्या र। कस्तो
टन्ने पो रहेछ फेरि चाकामा।
टन्नै भरिलो थियो नि होइन। औँसी छेक चाहिँ भरिलो, पुर्ने छेक चाहिँ निकाल्ने रहेछ हौ। अब पुर्ने आउँछ नि त्यो चैते दसैँको,
त्यो बाँस
लानुपर्छ।
यो त फ्यालिदिनु,
त्यहीँ खोलिदिउँ न, खुट्टाले थिचेर तान्दा आउँछ। मैले तारले बाँधेको छु, तारले घच्छ है। लु जाउँ, घरमा लिएर आयौँ।
मासु जाँदैन।
अब यसलाई केलाउने तपाईँहरूलाई म देखाउँछु है, हेर्नुहोस् है। यस्तो
टन्नै थियो नि, हुर्केछ नि।
त्यही त, यो अलिक 1-2 दिन पछि पऱ्यो क्या। अब यहाँ चाकामा त खासै छैन, अब यसमा मात्रै छ, भित्र अर्को छ कुभिन्डो जस्तो। मैले चाहिँ चिन्डो भनेको छु, कुभिन्डो जस्तो।
खै त चिन्ता चिन्ता
ए यी छ है, भरिलो पनि रहेछ
केमा
अलिकति 2 दिन जस्तो।
दुई दिन
ला उड्दै पो छ है,
यसलाई कुच्याउनुपर्छ।
यहाँ लगाइहालौँ। ऊ
यो त कलिलै हो क्या बच्चा, यसलाई अब
यसरी
झर्नु
भयो। ल साथीहरू, यो चाहिँ यति भयो, 3 पावा जस्तो भयो।
ए यहाँ पनि छ त।
अनि यता हुर्किएको चाहिँ यता भुटेर पकेट
ए यहाँ पनि छ त।
है, होइन त्यो एक दुईवटा भइरहोस्। यति भयो,
छिची मेरो जस्तो पखेटा झर्छ क्या अरे।
3 पावा चाहिँ छ।
बेसार
बेसार पहिले लाउने,
हो, खुस्न है अलिअलि लगाइदिउँ है।
डढ्छ कालो हुन्छ। ल पड्किन थाल्यो त। अब बेसार लाउँ
के चिज हो?
हो।
त्यहीँ राख्नु होइन।
चिन्डो जस्तो यत्रो हुन्छ होइन?
हिजो देखेको, हिजो बेलुका बनाऊ भनेको हावापानी आएर
ए अनि अहिले
अहिले ऊ काका भतिज गएर
जाडोले डल्लो पर्ने भएको थियो होला होइन?
जाडोले, त्यही त, जाडोले निस्केन त्यति। हामीले इजी तरिकाले नै गऱ्यौँ।
कहाँ डाउ परेको जाडोमा डल्लो परेन।
होइन, कुन खाले बेसार हो, पहेँलो देखिँदैन त।
मैले त पहेँलो दिएछु।
ल, हाम्रो चाहिँ पाकीवरी अब टक्क भाग बन्डा हुँदैछ।
खाङ्ना पनि दाजुभाइ यति खाऊ तिमीहरू खाने त होइन होला यिनीहरू के।
ल
खान्छ होला चाखन,
पोखाउँछ
खाने बानी छैन
पल्किन्छ पो।
उता काकालाई।
भने नि बानी हुन्छ।
खै खै बुहारी,
म त नखाने काका, म त यो खान सक्दिनँ।
ल दामी छ नि,
अब यो यति यो मात्रै खाने यतिकै।
आधा खाउँ,
अब खानु होला नि।
मिर्जाबै पनि छ।
ल मजाले खाइयो है, अर्ग्यानिक भिटामिन ओभर टेस्टी भएछ, दामी। यता दाजुले पनि खाँदै हुनुहुन्छ, यता भतिजले पनि।
हात खुट्टा सर्केको मर्केको निको हुन्छ अरे।
एउटा लुगा सुगा पनि लगाउनु पनि होइन।
अरिङ्ङाल खाइसकेर फेरि बुहारीले मोमो बनाएको रहेछ, मोमो पनि खाइयो पो अब मजाले। ल सेलाएछ।
एउटाले खान्छ खान्छ है, अरूले नि
चिउर चिउर गर्दैछ।
डराउँछ।
ल अब केरा पनि हावाले थुप्रै ढालेछ, केरा पनि काटेर ल्याएँ अनि केराको पात पनि घाँस मैले बाख्रालाई ल्याएँ। र साथीहरू आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु र मलाई हेर्नुहुने, हेरेर साथ सपोर्ट गर्नुहुने सम्पूर्ण मित्रहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। Okay, bye bye.